नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबर शीर्षकबाट। रकम अभावमा उपचार हुन सकेन भन्ने अवस्था अन्त्य गर्ने मन्त्री बरालको भनाई। डेङ्गु रोग नियन्त्रणभित्र रहेको दाबी। नेपाल र भारतका प्रधानमन्त्रीद्वारा स्विच थिचेर नेपाल भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन। पाइपलाइनबाट सुरुमा डिजेल मात्रै आउने। गुल्मीमा स्वास्थ्य बीमा सम्बन्धी अभिमुखीकरण, बीमाको महत्व तथा आवश्यकताको बारेमा छलफल। र नादेभदा कपको फाइनलमा नेपाल, बिहिबार हुने फाइनलमा उज्बेकिस्तानको सामना गर्ने। अब समाचार विस्तारमा। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले रकम अभावको कारण उपचार हुन सकेन भन्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। नेपाल नेत्रज्योति संघ प्रदेश नम्बर 5 को प्रथम अधिवेशनको गुल्मीमा मंगलबार उद्घाटन गर्दै मन्त्री बरालले प्रदेशभित्रका प्रत्येक नागरिकका लागि स्वास्थ्य उपचारमा रकम अभावले उपचार हुन सकेन भन्ने अवस्थाको अन्त्य गर्ने गरी प्रदेश सरकार लागि परेको दावी गर्नुभयो। अब 5 नम्बर प्रदेशका प्रत्येक नागरिकहरू पैसा भएन, उपचारमा समस्या भयो भन्दै बस्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रदेश सरकारले योजना बनाएको भन्दै नागरिकले अब रकम भएन भनेर रोग पालेर बस्नुपर्ने अवस्था नरहने दावी गर्नुभयो।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट म यो राख्न चाहन्छु कि प्रदेशका कुनै पनि नागरिकहरूले अब पैसाको अभावमा दृष्टिविहीन हुनुपर्ने अवस्थाको अन्त्य गरिनेछ। त्यसका लागि नेत्रज्योति सङ्घसँगको हाम्रो सहकार्य अगाडि बढ्नेछ। प्रदेश सरकार र नेत्रज्योति सङ्घको पहल कदमीमा हामीले निश्चित समयसम्मदेखि उपचार गर्नै नसक्ने, मेडिकल साइन्सले भेटाउनै नसक्ने अवस्थाको बाहेक कुनै पनि नागरिकलाई कुनै पनि पैसा खर्च इत्यादिको अभावमा दृष्टिविहीन भएर बस्नु पर्ने स्थिति रहने छैन।
5 नम्बर प्रदेशभित्र करिब 30,000 नागरिकहरू दृष्टिविहीन रहेको भन्दै ती नागरिकको उपचारको लागि प्रदेश सरकारले 60%, स्थानीय सरकारले 20% र 20% नेपाल नेत्रज्योति संघको सहयोगमा शल्यक्रिया गर्ने गरी योजना बनाएको भन्दै प्रत्येक नागरिकको उपचारमा पैसा अभाव भयो भनेर रोग पाल्ने अवस्थाको अन्त्य भएको दावी गर्नुभयो।
प्रत्येक नागरिकको आँखा सम्बन्धी अपरेसनको लागि आवश्यक पर्ने 60% बराबरको रकम प्रदेश सरकारले उपलब्ध गराउँछ। बाँकी 20% स्थानीय सरकार, 20% नेत्रज्योति सङ्घले पहल गरेर हाम्रो प्रदेशका 30,000 नागरिकलाई 2 वर्षभित्रमा, ढिलो भयो भने 3 वर्षभित्रमा सबैको अपरेसन गरेर आँखा देख्न सक्ने बनाउने योजनाका साथ जाउँ। त्यसका लागि मन्त्रालय तयार छ।
सबै रोगको प्रदेशभित्रै उपचार गर्न सक्ने अस्पतालको निर्माण गर्ने प्रदेश सरकार लागेको भन्दै विभिन्न रोग लागेका नागरिकको लागि प्रदेशभन्दा बाहिर उपचारको लागि जान नपर्ने मन्त्री बरालले बताउनुभयो। प्रादेशिक अस्पताललाई पहिलो तहको एम्बुलेन्स राख्ने व्यवस्था प्रदेश सरकारले गरेको भन्दै अकालमै ज्यान जाने अवस्थाको अन्त्य भएको दावी गर्नुभयो। यस्तै पछिल्लो समयमा प्रदेशमा देखिएको डेङ्गु रोग नियन्त्रणभित्र रहेको दावी गर्दै उपचारमा कुनै समस्या नभएको बताउनुभयो। डेङ्गु रोगलाई महामारीको अवस्थामा फैलिन नदिनको लागि प्रदेश सरकार सचेत रहेको भन्दै उपचारमा कुनै समस्या नहुने बताउनुभयो। उपचारका लागि प्रदेश सरकार सक्षम रहेको दावी गर्दै सजगता अपनाउन भनी नागरिकलाई आग्रह गर्नुभयो। यस्तै यस समय अवधिमा प्रदेशमा भाइरल ज्वरोका बिरामीहरूको संख्या बढ्दै गएको भन्दै भाइरल पनि नियन्त्रणभित्रै रहेको दावी गर्नुभयो। प्रदेशभित्र पर्याप्त मात्रामा औषधि र जनशक्ति रहेको भन्दै उपचारमा कुनै समस्या नहुने दावी गर्नुभयो।
डेङ्गु अहिले पनि हाम्रो नियन्त्रणभित्रै छ, हामीले अन्डर कन्ट्रोल नै राखेका छौँ। अहिलेसम्म 126 जना बिरामी अवस्था हुनुहुन्छ, झन्डै 87 जनाको उपचार भइसकेको छ, डिस्चार्ज भएर गइसक्नु भएको छ र एकजनाको मात्रै ज्यान गएको छ। उहाँको पनि अहिले सुविधा सम्पन्न अस्पतालमा पहिला उपचार हुन नसकेका कारणले निकै लास्ट फेजमा उहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा आउनुभयो। इन्टरनल ब्लिडिङ भएका कारणले प्लेटलेट चढाउँदा चढाउँदै पनि शरीरले एब्जर्ब गर्न नसकेर उहाँको मृत्यु भयो। त्यसबाहेक अहिलेसम्म क्याजुअलिटीको रिपोर्ट छैन र हामी सबै हाम्रो प्रदेशमा रहेका सबै जिल्ला अस्पतालहरू स्ट्यान्ड बाई अवस्थामा रहेका छन्। भाइरलको प्रकोप बढेको छ, भाइरललाई पनि अहिलेसम्म कन्ट्रोलमा नै राखिएको छ। आवश्यक जनशक्ति, आवश्यक उपकरण, आवश्यक औषधि लगायत पर्याप्त मौजुदा अवस्थामा प्रदेश सरकारसँग रहेको छ। स्थानीय सरकारहरूलाई आवश्यक परेको बखतमा अत्यावश्यक औषधिहरू जो नागरिकहरूलाई निःशुल्क बाँड्नुपर्ने औषधि हो, कुनै स्थानीय सरकार, कुनै स्थानीय स्वास्थ्य संस्थाहरूमा ती औषधिको अभाव भएमा तत्काल उपलब्ध गराउन सकिने 17-18 घन्टाभित्रमा कुनै पनि ठाउँमा पुर्याउन सक्ने गरी स्टकमा हामीसँग अहिले पनि औषधि रहेको अवस्था छ।
गुल्मीमा स्वास्थ्य बीमा सम्बन्धी अभिमुखीकरण गोष्ठी सम्पन्न भएको छ। जिल्लाको धुरकोट गाउँपालिकामा जनप्रतिनिधि र स्वास्थ्यकर्मीबीच गोष्ठी सम्पन्न भएको हो। गुल्मीमै पहिलो पटक सम्पन्न भएको गोष्ठीमा स्वास्थ्य बीमाको महत्व तथा आवश्यकताको बारेमा छलफल गरिएको थियो। चालु आर्थिक वर्षसम्म गाउँपालिकाका सबै घरमा स्वास्थ्य बीमा पुर्याउने उद्देश्यका साथ गाउँपालिकामा अभिमुखीकरण गोष्ठी सम्पन्न गरिएको हो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत एक परिवारले 3500 बुझाए बापत परिवारका 5 जनालाई 1 लाखसम्मको निशुल्क उपचार हुने गाउँपालिकाका स्वास्थ्य संयोजक प्रेम खनालले जानकारी दिनुभयो। तर अपाङ्ग, 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक तथा HIV AIDS लागेका नागरिकको लागि निशुल्क स्वास्थ्य बीमा गरिने खनालले जानकारी दिनुभयो। कार्तिकसम्म सबै वडामा अभिमुखीकरण कार्यक्रम गर्ने र यो आर्थिक वर्षमा गाउँपालिकामा सबै घरसम्म स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ। सरकारले 2072 सालदेखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम 53 जिल्लाको रूपमा गुल्मीमा पनि लागू गर्न थालिएको हो। गुल्मीको सदरमुकाम तमघासमा सीसीटीभी जडान गर्न बैंकहरूले आर्थिक सहयोग गरेका छन्। बजारका अति संवेदनशील स्थानमा सीसीटीभी जडान गर्न जिल्ला सदरमुकाम तमघासमा रहेका 5वटा बैंकहरूले एकैपटक आर्थिक सहयोग गरेका छन्। सीसीटीभी जडान गर्न सदरमुकाम तमघासमा रहेको global IMA bank, Prabhu bank, mega bank, Nepal SBI bank, Muktinath बैंकले आर्थिक सहयोग गरेका हुन्। बैंकहरूमध्ये 4वटा बैंकहरूले 25,000का दरले र एउटा बैंकले 10,000 गरी 1,10,000को चेक गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई बैंकका जिल्ला शाखा प्रमुखहरूले चेक हस्तान्तरण गरेको ग्लोबल आइएमए बैंक तमघास शाखा प्रमुख योगेन्द्र रायमाझीले बताउनुभयो। अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्यले सीसीटीभी क्यामेरा जडान गर्न थालनी भइरहेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। क्यामेरा जडानको लागि जिल्ला प्रशासनको अगुवाईमा विभिन्न सङ्घ संस्थाको सक्रियतामा जडान कार्य भइरहेको छ। हाल बजारका अति संवेदनशील स्थानका 8वटा ठाउँमा जडान भएको छ। बजारका विभिन्न 25वटा स्थानमा राख्नको निम्ति आर्थिक सङ्कलन कार्य गरिरहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। त्यसको निम्ति सदरमुकाम तमघासमा रहेका 45वटा बैंक तथा विभिन्न वित्तीय सङ्घ संस्थाहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। संस्थाहरूले प्रतिबद्धता जनाए अनुसार बैंकहरू 25,000का दरले र अन्य सङ्घ संस्थाले संस्थाको अवस्था हेरिकन सहयोग गर्ने क्रम चलिरहेको छ। सीसीटीभी जडान गर्न झण्डै एक दर्जन बैंकहरूले सहयोग गरिसकेका छन्। बजार क्षेत्रमा सीसी क्यामेरा जडान सँगै सहरी क्षेत्रमा शान्ति सुरक्षा व्यवस्थालाई सहयोग पुर्याउने उद्देश्य राखिएको छ। सीसीटीभी क्यामेरा जडानले अपराध नियन्त्रणमा सहयोग पुग्ने र व्यवसायीहरूले आफ्ना व्यवसाय गर्न ढुक्कसँग पाउने व्यवस्थालाई मिलाउन सहयोग गर्ने प्रशासकीय अधिकृत पाण्डेले बताउनुभयो। क्यामेरा जडानको लागि आर्थिक सङ्कलन सुरुवात भइसकेको र सङ्कलित आर्थिक रकमबाट छिट्टै जडान गरिने पौडेलले बताउनुभयो। बजारका केही स्थानमा जडान भएका सीसीटीभी क्यामेराको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले नियन्त्रण कक्षको उद्घाटन गर्नुभएको थियो। हाल जडान भएका सीसी क्यामेराबाट प्रहरीलाई बजारका विभिन्न गतिविधि हेर्न र लिनको निम्ति अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउन सहज भएको छ। अम्लेखगञ्ज मोतियारी पेट्रोलियम पाइपलाइनको भारत र नेपालका प्रधानमन्त्रीले मंगलबार संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। दक्षिण एसियाकै पहिलो क्रस बोर्डरका रूपमा रहेको पाइपलाइनको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालय सिंहदरबार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीस्थित हैदराबाद हाउसबाट संयुक्त रूपमा स्विच थिचेर उद्घाटन गर्नुभएको हो। भिडियो कन्फरेन्स मार्फत दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा परियोजनाको उद्घाटन गरिएको हो। इलेक्ट्रिक स्विच थिचेर उद्घाटन गरेसँगै पाइपलाइन मार्फत डिजेल आउन सुरु भएको छ। 2072 सालमा भएको सम्झौता अनुसार भारतले 70 किलोमिटर लामो पाइपलाइन बिछ्याइदिएको हो। 70 किलोमिटर लामो पाइपलाइन मध्ये नेपालतर्फ 36 किलोमिटर र भारततर्फ 34 किलोमिटर रहेको छ। सुरुमा भारतले 2 अर्ब भारु र नेपालले 75 करोड रुपियाँ खर्च गर्ने सम्झौता भए पनि अहिलेसम्म भारतले मात्रै खर्च गरेको छ। अहिलेसम्म भारतले 2 अर्ब 25 करोड भारु खर्च गरेको छ। नेपालमा डिजलको माग धेरै भएकोले पाइपलाइनबाट सुरुमा डिजल मात्रै आउनेछ। पाइपलाइनबाट प्रति घण्टा 200 किलोलिटर अर्थात् 2 लाख लिटर र 24 घण्टामा 48 लाख लिटर डिजल आउनेछ। अहिले अम्लेखगञ्जबाट दैनिक 20 लाख लिटर मात्रै डिजलको माग भएकोले अन्य नाकाबाट तेल लिन भारत जाने ट्याङ्करले पनि अम्लेखगञ्जबाटै डिजल लैजान सक्ने डिपो प्रमुख प्रदीप यादवले जानकारी दिनुभयो। पाइप मार्फत आएको तेल भण्डारण गर्न 41 लाख लिटर क्षमताका दुईवटा, 39 लाख लिटर क्षमताका दुईवटा गरी 1 करोड 60 लाख लिटर अट्ने ट्याङ्की निर्माण भइसकेका छन्। यस्तै सुरक्षाका सबै उपकरण पनि जडान भइसकेका छन्। पाइपलाइन मार्फत आउने तेल कन्ट्रोल र नापजाँचका लागि अत्याधुनिक कम्प्युटर कन्ट्रोल रुम पनि बनिसकेको छ।
नेपाली कांग्रेसले देशैभर सुरु गरेको दोस्रो 15 दिने जागरण अभियान भाद्र 24 गते मंगलबारदेखि सुरु गरेको छ। सोमबार नेपाली कांग्रेस गुल्मीले बीपी स्मृति भवनमा पत्रकार सम्मेलन गर्दै गुल्मीमा पनि मंगलबारदेखि राष्ट्रिय जागरण अभियान सुरु गर्न लागेको बताएको थियो। हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस नाराका साथ देशमा संघीयता आइसकेपछि नागरिकले सरकारबाट भोग्दै आएका समस्या, महँगी, महिला हिंसा, बलात्कार, व्हाइट बडी काण्ड, भ्रष्टाचार, अनियमितता लगायतका विषयमा हरेक नागरिकलाई जानकारी गराउँदै गाउँ गाउँमा भएका कार्यकर्तासँग भेट गर्ने गुल्मी क्षेत्र नम्बर 1 मा खटिएका केन्द्रीय प्रतिनिधि तथा पत्रकार सम्मेलन कार्यक्रम प्रमुख अतिथि युवराज गिरीले बताउनुभयो। नेपाली कांग्रेस जिम्मेवार पार्टी र जनताको अभिभावक भएकोले सबै नागरिकका समस्याहरूलाई केन्द्रसम्म पुर्याई समाधान खोजेरै छाड्ने सम्मेलनमा केन्द्रीय प्रतिनिधि गिरीले प्रतिबद्धता व्यक्त गर्नुभयो। गुल्मीका दुई निर्वाचन क्षेत्रमा 4 जना केन्द्रीय प्रतिनिधि खटाएर जागरण अभियान गर्ने र जनताका आधारभूत आवश्यकता के के हुन् त्यसको अध्ययन गरेपछि सबै आवश्यकतालाई केन्द्रसम्म पुर्याउने अभियान रहेकोले सबै नागरिकले आफ्नो ठाउँबाट यो अभियानलाई सहयोग गर्न नेपाली कांग्रेस जिल्ला सचिव विष्णु सापकोटाले अपील गर्नुभएको छ। दोस्रो जागरण अभियानमा केन्द्रीय प्रतिनिधि क्षेत्र नम्बर 1 मा हरिध्वज मल्ल, युवराज गिरी, क्षेत्र नम्बर 2 मा धनबहादुर मास्के र हिक्मत बहादुर टन्डन खटिएको सापकोटाले जानकारी दिनुभयो। दोस्रो जागरण अभियान देशभरिबाट 1 लाख नेपाली कांग्रेस प्रवेश गराई 3 करोड नेपाली जनताको मनमा बस्ने गरी पार्टीलाई दरिलो बनाउनका निम्ति यो अभियान गुल्मीमा पनि गर्न थालिएको नेपाली कांग्रेस जिल्ला सचिव तथा जागरण अभियान संगठनका संयोजक खिलदोज पन्थीले जानकारी दिनुभयो। दुई तिहाई सरकार सत्ताबाट नेपाली जनतालाई दुःख पीडा दिइरहेको समयमा नेपाली कांग्रेस सडकबाट जनताका माग पूरा गर्नको लागि परेको दाबी पन्थीले गर्नुभयो। नेपाली कांग्रेसले पहिलो जागरण अभियान वैशाख 25 देखि जेठ 25 सम्म गरी एक महिना चलाएको थियो र यो अभियान कार्यक्रम जनताको बीचमा निकै प्रभावकारी भएको कांग्रेसको ठहर छ। प्रदेश नम्बर 5 मा 127 जना डेंगू रोग बिरामी भेटिएका छन्। सामाजिक विकास मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 87 जना उपचारपछि घर फर्किएका छन् भने 39 जनाले उपचार गराइरहेका छन्। त्यस्तै एकजनाको मृत्यु भएको छ। गत शनिबार बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तु बाणगंगा नगरपालिका 7 की 61 वर्षीय सावित्रा आचार्यको डेंगू संक्रमणको कारण मृत्यु भएको थियो। साउन 28 गते रूपन्देहीमा यो वर्ष पहिलोपटक डेंगू रोगको संक्रमण देखिएको थियो। त्यसपश्चात प्रदेश 5 का राजधानी बुटोल र आसपासका जिल्लामा डेंगूका बिरामी ह्वात्तै बढेका छन्। बिरामी वृद्धिको संख्या हेर्दा यसले प्रदेश राजधानीमा महामारीको रूप लिने संकेत देखिन थालेको छ। रूपन्देही जिल्लामा हालसम्म 90 जनामा डेंगूको संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले साउन 28 गतेदेखि रूपन्देहीमा डेंगूका बिरामी भेटिएको र भदौ 15 पछाडि बिरामी ह्वात्तै बढेको जानकारी दिनुभयो। गएका केही वर्षमा असोज अन्तिम सातातिर देखिने डेंगू अहिले साउनमै देखिएको हो। संक्रमित बिरामी प्रादेशिक अस्पताल, बुटोल अस्पताल प्राली, क्रिम्सन अस्पताल, Universal College of Medical Science Bhairahawa, Siddhartha महिला तथा बाल अस्पतालमा उपचार भइरहेको गिरीले जानकारी दिनुभयो। पछिल्लो दिनमा रूपन्देहीमा दैनिक 10 जना भन्दा बढी नयाँ डेंगूका बिरामी फेला परेका छन्। रूपन्देहीमा आर्थिक वर्ष 2067-68 मा पहिलो पटक डेंगूका बिरामी फेला परेका थिए। उक्त वर्ष रूपन्देहीमा मात्रै 4 जनाको मृत्यु भएको थियो। त्यस्तै 2073-74 र 2074-75मा दुई दुई जना गरी 4 जनाको मृत्यु भएको थियो। डेंगू देखिएता 8 जनाको मृत्यु भइसकेको छ। 2074-75मा चितवन र रूपन्देहीमा महामारी नै फैलिएको थियो। 8 वर्षको अन्तरालमा रूपन्देहीमा करिब 1500मा डेंगू रोग लागिसकेको छ। प्रत्येक वर्ष डेंगू संक्रमित भेटिए पनि रूपन्देहीमा पछिल्लो 2 वर्ष यता रोकथामका लागि बजेट आएको छैन। विगतमा जिल्ला जनस्वास्थ्य कार्यालयले स्वास्थ्य क्षेत्रको सबै जिम्मेवारी वहन गर्दै आएकोमा स्थानीय सरकार गठनपछि स्वास्थ्यको जिम्मेवारी स्थानीय तहमा सरेको छ। तर संघ र प्रदेश सरकारले पनि समन्वय नगरेपछि जनस्वास्थ्यसँग जोडिएको डेंगू नियन्त्रणमा स्थानीय तह उदासीन देखिएका छन्। प्रदेशको स्वास्थ्य हेर्ने सामाजिक विकास मन्त्रालयले कुनै अभियान सुरु गरेको छैन। डेंगू संक्रमण फैलिरहँदा पनि रूपन्देहीका स्थानीय तहले अहिलेसम्म कुनै योजना बनाएका छैनन्। बुटोल उपमहानगरपालिकाले सामान्य जनचेतना जगाउने काममा मात्रै सक्रियता देखाएको छ। जनस्वास्थ्य अधिकृत कपिल प्रसाद गौतमले विभिन्न वडाहरूमा स्वास्थ्य स्वयंसेविकाहरू मार्फत जनचेतना जगाउने काम भइरहेको बताउनुभयो। ठोस रूपमा काम अघि बढेको छैन। अब एक सातामा खोज र नष्ट गरेर अभियान सञ्चालन गर्छौं उहाँले भन्नुभयो। उपमहानगरपालिकाद्वारा सञ्चालित स्वास्थ्य केन्द्रहरूमा सामान्य ल्याब परीक्षणको व्यवस्था गर्ने बाहेक उपमहानगरपालिकाले पूर्व तयारीका कार्यक्रम गरेका छैनन्। अहिले टोल टोलमा यसबारे जनचेतना जगाउने, विद्यालयमा गएर चेतनाको अभियान सञ्चालन गर्ने लगायतका काम मात्र गरिएको उहाँले बताउनुभयो। रूपन्देही बाहेक कपिलवस्तु, दाङ, पाल्पा, नवलपरासी लगायतका जिल्लामा डेंगूका बिरामी भेटिएका छन्।
रूपन्देहीमा कालाजारबाट एकजनाको ज्यान गएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका अनुसार पाल्पाको रैनादेवी छहरा गाउँपालिका बल्डेङगढीकी 23 वर्षीय जीवन राणाको मृत्यु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णप्रसाद खनालका अनुसार भैरवाको मेडिकल कलेजमा उपचारको क्रममा कालाजारको लक्षण देखिएपछि उनलाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको थियो। यो क्षेत्रमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा कालाजारको उपचार हुने गर्दछ। वरिष्ठ फिजिसियन डाक्टर महेश राज घिमिरेका अनुसार मानिस दुब्लाउँदै जाने, रक्त अल्पता हुने, फियो र कलेजोको आकार बढ्ने, सामान्यदेखि उच्च ज्वरो आउने, पेट फुलिने, खान मन नलाग्ने, शरीर कमजोर हुँदै जाने कालाजारका लक्षण हुन्। कालाजार लिसमानिया डोनोभानी प्यारासाइट नामक जीवाणुका कारण हुने रोग भएको डाक्टर घिमिरेले जानकारी दिनुभयो। कालाजार एक प्रकारको सेन्टफ्लाई नामक भुसुनाको टोकाइबाट सर्ने गर्दछ। रोगी व्यक्तिलाई टोकेको भुसुनाले निरोगी व्यक्तिलाई टोकेमा यो रोग सर्ने गर्दछ। पहिला पहिला यो रोग तराई क्षेत्रमा बसोबास गर्नेलाई मात्र हुने गरे पनि पछिल्लो समय पहाडी र उच्च हिमाली क्षेत्रमा समेत देखिन थालेको छ। बलात्कारको आरोपमा पक्राउ परेका 9 जनालाई पश्चिम नवलपरासीले 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। एक लघुवित्त संस्थामा काम गर्ने 19 वर्षीय युवती अफिसतर्फ जाँदै गरेको अवस्थामा बाटोमा रोकेर उखुबारीमा लगेर बलात्कार गरेको आरोपमा 9 जना पक्राउ परेको र एकजना फरार रहेको इलाका प्रहरी कार्यालय बेलटारीका प्रहरी निरीक्षक प्रकाश श्री मल्लले बताउनुभयो। पक्राउ पर्नेहरूमा नवलपरासी जिल्ला सुस्ता गाउँपालिका 3 का 22 वर्षीय सन्दीप यादव, 37 वर्षीय भीमलाल मुसहर, 45 वर्षीय सुरेन्द्र यादव, 35 वर्षीय मनमोहन राजभर, 22 वर्षीय शिवराज राजभर, 22 वर्षीय राज मुसहर, 40 वर्षीय नेत्र चौधरी, 19 वर्षीय पिन्टु राजभर र 19 वर्षीय अमरनाथ भेडिहार रहेका छन्। प्रहरीले जिल्ला अदालतबाट 5 दिने म्याद लिएर घटनाको अनुसन्धान अगाडि बढाएको छ। आरोपित सबैलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय परासीमा राखिएको प्रहरी नायक उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार आरोपितहरूले किशोरीलाई धम्की दिएर उखुबारीमा लगेर बलात्कार गरेको उजुरी प्रहरीमा परेको छ। समयमै उजुरी परेका कारण आरोपितलाई पक्राउ गर्न सकिएको प्रहरी निरीक्षक श्री मल्लले बताउनुभयो। अन्त्यमा एक खेल समाचार। नेपाली राष्ट्रिय महिला टिम किर्गिस्तानमा जारी नादेभदा कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको समूह चरणको अन्तिम खेलमा ताजिकिस्तानलाई 1-0 पराजित गर्दै नेपाल फाइनल प्रवेश गरेको हो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा नेपाललाई जित दिलाउन सावित्रा भण्डारीले गरेको एक मात्र गोल निर्णायक बनेको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा सावित्राले निर्णायक गोल गर्दै नेपाललाई फाइनलमा पुर्याइन्। सावित्राले खेलको 85औं मिनेटमा गीता राणाले प्रहार गरेको फ्री किकलाई आकर्षक हेड मार्फत पोस्टको दिशा दिएकी थिइन्। प्रतियोगितामा सावित्राको यो 5औं गोल हो। कप्तान निरु थापा बिना नै मैदान उत्रिएको नेपालले पहिलो हाफमा पाएको केही सुन्दर मौका सदुपयोग गर्न सकेन। निरुको अनुपस्थितिमा नेपालले कप्तानी रेणुका नगरकोटीले गरेकी थिइन्। ताजिकिस्तान विरुद्ध पहिलो हाफमा नेपालले एक गोल गरे पनि गोलको मान्यता पाएन। मन्जुली कुमारी योन्जनले गरेको गोललाई रेफ्रीले अफसाइड इसारा गर्दा सम्भावित अग्रताबाट नेपाल पछि हटेको थियो। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपाल शीर्ष 2मा रहँदै अब उपाधिको लागि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले पराजित गरेको थियो। अब नेपालले बिहिबार हुने फाइनलमा उज्बेकिस्तानको सामना गर्नेछ। समूह चरणमा नेपाल उज्बेकिस्तानसँगै पराजित भएको थियो। नेपालले यो प्रतियोगितालाई 13औं दक्षिण एसियाली खेलकुदको तयारीका रूपमा समेत लिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रकम अभावमा उपचार हुन सकेन भन्ने अवस्था अन्त्य गर्ने मन्त्री बरालको भनाई। डेङ्गु रोग नियन्त्रणभित्र रहेको दावी। नेपाल र भारतका प्रधानमन्त्रीद्वारा स्विच थिचेर नेपाल भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन। पाइपलाइनबाट सुरुमा डिजेल मात्रै आउने। गुल्मीमा स्वास्थ्य बीमा सम्बन्धी अभिमुखीकरण, बीमाको महत्व तथा आवश्यकताको बारेमा छलफल। र नादेभदा कपको फाइनलमा नेपाल, बिहिबार हुने फाइनलमा उज्बेकिस्तानको सामना गर्ने। हवस् त, अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।